NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली भाषा, साहित्य, संस्कृति यिनै नै विषयमा केन्द्रित रहेर हामी संवाद गर्ने गर्छौँ। यो कार्यक्रममा हामी नेपाल मात्र नभएर विश्वभर रहेका नेपाली भाषी जसले भाषा, साहित्य, संस्कृति, हाम्रो पूर्वीय दर्शन, हाम्रा चिन्तन, हाम्रा परम्परा, हाम्रा मान्यताहरूलाई चाहिँ संरक्षण प्रवर्धनको लागि यो वा त्यो ढङ्गबाट टेवा पुर्याइरहनुहुन्छ, उहाँहरूसँग हामी यो कार्यक्रममा संवाद गर्ने गर्छौँ। अन्य नियमित श्रृङ्खलाभन्दा आजको कार्यक्रम अलिक पृथक छ। आज हामी विशेष गरेर अमेरिकाको ओहायो राज्यको गेलियन सिटीमा आउँदो जुलाई सन् 2025 को जुलाई 16 देखि 23 तारिख, जुन चाहिँ नेपाली मिति चाहिँ 2082 साल साउन 1 गतेदेखि 7 गतेसम्म त्यहाँ एउटा विशाल अनुष्ठान हुँदैछ, विश्व शान्ति ज्ञान महायज्ञ। यो कार्यक्रम विश्व भुटानी हिन्दू सङ्गठनको आयोजनामा हुन लागेको। सम्भवतः अमेरिकामा यो यस्तो प्रकृतिको कार्यक्रम यो आजसम्म गरिएको सबैभन्दा ठुलो कार्यक्रम हो, ठुलो अनुष्ठान हो। विश्व भुटानी हिन्दू सङ्गठनको आयोजनामा यो कार्यक्रम हुन थालेको हो। हामी यसै कार्यक्रम, यही अनुष्ठानकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यससँग जोडिएको अर्को प्रसङ्ग के छ भने नेपाल र भुटानको सम्बन्ध अथवा भुटानमा नेपाली भाषी त्यहाँ कहिलेदेखि गए भन्ने कुरा एउटा सदियौँ लामो परम्परा, इतिहास छ। तर त्यहाँ पुगिसकेपछि नेपाली भाषीहरूले आफ्नो अस्तित्व र पहिचानको सङ्घर्ष निकै लामो समय रह्यो। आफ्नो एउटा वर्चस्व, आफ्नो एउटा वैभव चाहिँ फराकिलो हुँदै जाँदा त्यहाँको राज्य सरकार नेपाली भाषी समुदायबाट एक हिसाबले त्रसित हुन थाल्यो र त्यो पहिचान र अस्तित्वको सङ्कटका बिचमा 1990 पछाडि सरकारले नेपाली भाषी समुदायलाई यो वा त्यो ढङ्गबाट देश निकाला, एउटा निर्मम रूपमा देश निकाला गर्यो। त्यस पछाडि नेपालमा लामो समय एउटा शरणागत समय व्यतीत गरिसके पछाडि अहिले विभिन्न मुलुकमा, संसारका 8वटा मुलुकमा, विकसित 8वटा मुलुकमा उहाँहरूको पुनर्वास भएको छ। भाषा, साहित्य, संस्कृति संरक्षण र प्रवर्धनको लागि गरिएको त्यो सङ्घर्षका कारण देश निकाला भइसकेपछि पनि त्यो समुदायमा, नेपाली भाषी समुदायमा भाषा, साहित्य, आफ्नो धर्म, परम्परा, यसको संरक्षण अथवा यसको त्यो वैभवलाई अझै विस्तार गराउने अभियान अहिले पनि जारी छ। त्यसै अन्तर्गतको एउटा यो अनुष्ठानलाई पनि हामीले त्यसरी जोड्न सक्छौँ, त्यसरी जोडेर हेर्न सक्छौँ। अमेरिका, क्यानाडा, नर्वे, अस्ट्रेलिया लगायत थुप्रै मुलुकहरूमा पुगेर पनि अहिले नेपाली भाषी भुटानीहरू आफ्ना धर्म, परम्परा, संस्कार, संस्कृति, आफ्नो जुन जरोकिलो, आफ्ना सम्पदा संस्कृतिहरूलाई यसरी नै विस्तार गर्ने क्रममा उहाँहरूको सक्रियता लोभलाग्दो छ। त्यसैको एउटा उदाहरण यो विश्व शान्ति ज्ञान महायज्ञ पनि हो। यो महायज्ञमा चतुर्वेद पाठ पारायण, 108 श्रीमद् भागवत महापुराण, रुद्राभिषेक, पञ्चखुण्डी हवन, सप्तशती अनुष्ठान, 1 करोड दीप प्रज्वलन, त्यसै गरी 108 शङ्खनाद लगायत थुप्रै यी अनुष्ठानिक कर्महरू गरिँदैछन्। एउटा विशाल अनुष्ठान हुँदैछ र त्यसै अनुष्ठानका सत्सङ्कल्पकर्ता कमल धिमाल आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ सांस्कृतिक तथा धार्मिक अभियन्ता हुनुहुन्छ र विभिन्न समाजसेवी अभियानमा सक्रिय भए बापत उहाँ अन्तर्राष्ट्रिय शरणार्थीको समन्वय निकायको रूपमा अथवा त्यस निकायमा रहेर भूमिका खेले बापत उहाँ सम्मानित हुनुभएको छ भने गत वर्ष मात्रै लाइफ टाइम एचिभमेन्ट अवार्ड अमेरिकाको राष्ट्रपतिबाट प्रदान हुने त्यो सम्मानबाट पनि उहाँ सम्मानित हुनुभएको छ। विशेष गरेर नेपाली भाषी भुटानी समुदायमा उहाँ चाहिँ धार्मिक अभियन्ताको रूपमा चाहिँ परिचित हुनुहुन्छ। यसै अनुष्ठानका सत्सङ्कल्पकर्ता कमल धिमाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मैले पृष्ठभूमि त सरसर्ती भने, जुन एउटा आउँदो नेपाली मिति अनुसार साउन 1 गतेदेखि 7 गतेसम्म र अङ्ग्रेजी मिति अनुसार चाहिँ 2025 को जुलाई 16 देखि 23 तारिकसम्म एउटा विशाल विश्व शान्ति ज्ञान महायज्ञ तपाईँहरूले गर्दै हुनुहुन्छ। अब हामी आरम्भ चाहिँ यहीँबाट गरौँ। यो ज्ञान महायज्ञ, यस्तो प्रकृतिको ज्ञान महायज्ञ यसअघि भएका थिए कि थिएनन्, अथवा यो कार्यक्रमको, यो अनुष्ठानको खास उद्देश्य विशेषता के हुन्?
धन्यवाद मोहनराज सर, किनभने यहाँको कार्यक्रममा आएर हाम्रो विश्वशान्ति ज्ञान महायज्ञ जुन भइरहेको छ, विश्वकै कल्याणका लागि, विश्वमै शान्तिको निमित्त, विश्वमै वसुधैव कुटुम्बकम भन्ने भाव लिएर हामी जुन काम गरिरहेका छौँ, अमेरिकामा यो पहिलो ऐतिहासिक अनुष्ठान हुन गइरहेको छ। यो चाहे भुटानी समाज भनौँ, चाहे नेपाली समाज भनौँ, समग्रमा भन्ने हो भने वैदिक सनातन धर्मावलम्बीहरू, नेपाली भाषीहरूको यो महान कार्यक्रम हो। र यो कार्यक्रम अमेरिकी भूमिमा भनौँ या अन्तर्राष्ट्रिय जगतमा नै पहिलो प्रोग्राम हुन गइरहेको छ, कार्यक्रम हुन गइरहेको छ। त्योभन्दा पूर्व पहिला माईधारको माई बगरमा हाम्रा स्वामीजीहरू, हाम्रा गुरुहरू, महाराजीहरू जो चाहिँ त्यो समयमा सङ्घर्षरत हुनुहुन्थ्यो, उहाँहरूले ठुल्ठुला यज्ञ गर्नुभएको हो। तर त्यस पश्चात जब पुनर्वास भइयो, पुनर्वास पछाडिको यो ऐतिहासिक पहिलो कार्यक्रम हुन गइरहेको छ। यसले हामी जहाँबाट हामीलाई जरा समेत उखेलेर खेदियो कि जीवनमा कहिल्यै नपलाउन् भन्ने भावमा लखेटिएका भाषीहरू, नेपाली भाषीहरू, धर्मावलम्बीहरूको तिमीले देश त छोड्यौँ तर हाम्रो सास हामीले रोकेका छैनौँ, हामी फेरिरहेका छौँ। प्रत्येक सासमा हाम्रो वैदिक सनातन धर्मको सास छ, पूर्वीय दर्शनको सास छ, त्यो जीवित छ, जीवित रहन्छ र जीवित राख्ने प्रयासमा छौँ भन्ने सङ्केत पनि हो, रहिरहनेछ,
रहिरहनेछ। हामी जुन एउटा हाम्रो आफ्नो जरकिलो, आफ्नो वैभव, आफ्नो पूर्वीय सभ्यताको त्यो उसलाई हामीले कहिले छोडेका छैनौँ, त्यसैको एउटा उदाहरण।
छोडेनौँ। चाहे हिजो भुटानभित्र होस्, त्यसकै जब सम्मान गर्नुको सट्टा भाषा, धर्म, संस्कार, संस्कृति प्रत्येक व्यक्तिको अस्तित्व हो, त्यो अस्तित्वको सम्मान गर्नुको सट्टा जब उखेलेर फ्याँकियो, ती नेपालको पूर्वीय शरणार्थी शिविरमा के खाउँ के लाउँ, प्लास्टिकको छाना लाएर बरु त्यहाँबाट चुहिएको पानीले कान भिज्यो होला, रातभरि सुतेनन् होला, तर पनि मठ मन्दिर बनाएका थिए। हाम्रो एकता जहिले रहिरह्यो, हामी हाम्रो धर्ममा जहिले अडिग रहिरह्यौँ, त्यही नित्य निरन्तर अहिले पनि विदेशमा गएर पनि हामी त्यही काम गरिरहेका छौँ कि हाम्रो आउँदा पुस्ताले पनि यो इतिहास बोकेर जानुपर्छ, यो पूर्वीय दर्शनलाई मान्नुपर्छ, पाल्नुपर्छ र पुर्याउनुपर्छ, बुझाउनुपर्छ भन्ने कदममा छौँ।
कमल सर, मैले त्यो सन्दर्भ यहाँनिर जोड्न चाहन्छु। मलाई लाग्छ 1.5 वर्ष 2 वर्ष अगाडि म तपाईँहरूले जुन अनुष्ठान आरम्भ गर्दै हुनुहुन्छ, अनुष्ठान सञ्चालन गर्दै हुनुहुन्छ, त्यो ठाउँमा पुगेको थिएँ। त्यहाँ चाहिँ अमेरिकाको ओहायो राज्यको गेलियन सिटी, जहाँ चाहिँ ओम दिव्यधाम, ओम सेन्टर दिव्यधाम छ।
गेलियन सिटी ओम सेन्टर दिव्यधाम।
नेपाली हिसाबमा भन्ने हो भने झन्डै 1200 रोपनी जग्गा खरिद गरेर अनि त्यहाँ चाहिँ विभिन्न धार्मिक अनुष्ठान अथवा एकदमै वैदिक पाठशालादेखि थुप्रै संरचनाहरू निर्माणको प्रक्रियामा तपाईँहरू हुनुहुन्थ्यो। अहिले त्यो भौतिक संरचना निर्माण अथवा त्यो अहिले दिव्यधाम को अवस्था कस्तो छ र के के चाहिँ त्यति पूर्वाधारहरू तयार भएका छन्?
धन्यवाद। पहिलो कुरो त यहाँलाई हार्दिक अभाव, किनभने नेपालबाट गएर त्यो ठाउँमा पुगिदिनु भएको थियो। सबभन्दा पहिलो कुरा, म जतिखेर ओम सेन्टर दिव्यधाम जोडिरहन्छु त्यतिखेर ओम सेन्टर दिव्यधाम लिनका लागि हाम्रो आवाजलाई सही आवाज हो, यसलाई हामीले सम्मान गर्नुपर्छ र सहयोग गर्नुपर्छ भनेर जुट्ने 108 घर संस्थापक सदस्यहरूलाई पहिलो अभिनन्दन गर्न चाहन्छु। उहाँहरूको जागरुक, उहाँहरूको एकता र उहाँहरूको सहयोग सद्भाव नभएको भए यो सम्भव थिएन। हामी हुन त उहाँहरू एउटा पात्र बन्नुभयो, हामीले त्यसको एउटा भिजन देखायौँ, त्यो भिजनलाई उहाँहरूले सुनिदिनु भयो। त्यस पश्चात दाताका रूपमा आउने सहयोगी मन भएका आर्थिक रूपले तन मन वचन धन कर्म हरेक कुराले सहयोग गर्ने प्रत्येक ढुकढुकीलाई, प्रत्येक दिव्य मन दिव्य आत्माहरूलाई हामी सदा सदा सम्झिरहन्छौँ, सम्मान गरिरहन्छौँ, अभिनन्दन गरिरहन्छौँ।
अहिले त्यो हजुर आए पश्चात हामीसँग जुन 25 वर्ष योजना छ, त्यहाँ गुरु योजना छ हाम्रो 25 वर्ष, त्यो भित्र अब मन्दिर मात्रै बनाएर चल्दैन।
गुरु योजना चल्दैन।
मन्दिर जानुभन्दा पूर्व अहिलेको यो परिस्थितिका बालबच्चाहरूलाई मन्दिरभन्दा पहिला खेल्ने ठाउँ चाहिएको छ, त्यहाँ फन पार्क चाहिएको छ, किड्सहरू गएर युथहरूले खेल्ने ठाउँ चाहिएको छ, बालबच्चादेखि लिएर गएर वृद्धसम्म झुमिने ठाउँ कि एउटा कम्युनिटी हब जस्तो बनाएर हामीले त्यसको गुरु योजना तयार पारेका छौँ। कोही 3 वर्ष थिए, कोही 5 वर्ष थिए, कोही 10 वर्ष, 15 वर्ष गएर 25 वर्ष योजनाको हामीले दस्तावेज भित्तामा राखेका छौँ। हजुरले हेर्नु पनि भएको थियो त्यो। र त्यस अन्तर्गत हाम्रो जुन 3 वर्ष योजनामा एउटा कम्युनिटी हल, इभेन्ट हल भनेका थियौँ, त्यसमा एकजना आदरणीय दाई देवी सुवेदीजी, लीला सुवेदीजी, उहाँहरूको छोराको नाममा अनुदान प्रदान गर्नुभयो र त्यसमा हामीले संस्थागत केही थपेर त्यो पूर्णत लगभग 800-900 जना मान्छेले बसेर आनन्दसँग कार्यक्रम गर्न सक्ने हल तयार भएको छ। त्यसको अलावा अरू त्यहाँ चाहिँ शौचालयहरू बनाउने कामहरू अगाडि बढिरहेकै छन्, प्रक्रियाहरू अगाडि बढिरहेका छन् र त्यसको गेटको डिजाइनहरू बनिएका छन् र हामी निरन्तर अगाडि बढिरहेका छौँ। थप ठुलो प्रोग्रेस केही नदेखिए तापनि इन्टरनल पेपर वर्कका कामहरू, मास्टर प्लानका कामहरू हामीले फेरि पूर्वीय दर्शन अनुसारै शास्त्रविदलाई तपाईँको चाहिँ वास्तुशास्त्रलाई पनि ध्यानमा राखेर जो 25 वर्षदेखि यता अमेरिकामा वास्तुविद हुनुहुन्छ, जो चाहिँ महर्षि फाउन्डेसनबाट, उहाँकै नेतृत्वमा मास्टर प्लान तयार हुँदैछ। कहाँ हामी त्यहाँ एडल्ट सेन्टर भनेको रिटायरमेन्ट सेन्टर सहितको, क्रियापत्री बसेर काजक्रिया गर्ने घरसहितको, श्राद्ध गर्ने ठाउँ, पुराण लगाउने ठाउँ, मन्दिर भयो, ध्यान केन्द्रदेखि लिएर गएर लाइब्रेरीदेखि रिसर्च सेन्टरदेखि समेतको हाम्रो कल्पना छ।
त्यति बेला तपाईँले भन्नुभएको थियो हामीले यो ओम सेन्टरलाई चाहिँ भनौँ न विश्वमै रहेका हिन्दू अथवा वैदिक अध्येताहरूका लागि एकदमै विशाल अनुसन्धान केन्द्र बनाउने भनेर भन्नुभएको थियो।
सनातन धर्मलाई अहिले हामीसँग 5000 भन्दा बढी किताब पुगिसके र हामीसँग कोही एकजना दाता आउनु पनि भएको छ, तपाईँहरूको मास्टर प्लान ल्याउनुहोस्, हामी त्यसलाई रिसर्च सेन्टरसहित, कम्प्युटर ल्याबसहित लाइब्रेरी निर्माणका लागि कति लाग्छ हामी सहयोग गर्छौँ भनेर उठ्नु भएको छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ।
विभिन्न सन्दर्भमा विभिन्न जस्तै पर्व उत्सव लगायत विभिन्न सन्दर्भमा तपाईँहरूले यस्ता गतिविधिहरू सञ्चालन गरिरहेको अब हामी अपडेट छौँ, जानकारी छ। यसै अन्तर्गत चाहिँ अब यो विश्व शान्ति महायज्ञ हुँदैछ होइन, अब यसैको सेरोफेरोमा केन्द्रित रहौँ।
हजुर हो,
अब यस्ता ज्ञान महायज्ञहरू, विश्व शान्ति ज्ञान महायज्ञ भनेर नेपालमा पनि थुप्रै पटक हुन्छन्, आयोजना हुने गर्छन् र विश्वका विभिन्न ठाउँमा पनि हुन्छन् होइन। ती अन्यत्र हुने गरेका र यो अनुष्ठानमा के फरक छ?
यो धेरै फरक छ यसमा। यस्तो किन फरक छ भन्दा 1985देखि यता भुटानमा जुन आन्दोलन सुरु भयो, त्यहाँ नेपाली पुस्तक डढाउनेदेखि, नेपाली पोसाक डढाउनेदेखि, नेपाली भाषालाई बन्देज गर्ने, वैदिक सनातन धर्मका कुरालाई बन्देज गर्ने जुन परम्परा सुरु भयो भुटानमा, जुन चाहिँ त्यहाँको राष्ट्रले त्यो राष्ट्रनीति नै बनाएर लागि पर्यो, त्यसका विरुद्ध हजारौँ नेपालीहरू उत्रिनुभयो, हाम्रा पिताहरू उत्रिनुभयो कि त्यसलाई सम्मान गर्नुको सट्टा, त्यसलाई सुन्नुको सट्टा, बहाली गर्नुको सट्टा उल्टै त्यसलाई जबरजस्त गरेर जेलमा लगाउने, कुटपिट गर्ने, घरमा आगजनी गरिदिने, छोरीचेलीलाई बलात्कार गर्ने कार्यक्रम सुरु भएको थियो। त्यस्तो गरियो। त्यसमा लगभग लगभग 100भन्दा बढी नेपालीहरूलाई जबरजस्ती पक्रेर जेलमा कोचियो, जेलमा लगाएर राखियो। पानी पानी भन्दा पनि मुखमा सु गरिदिएका, होइन, सबमा चाहिँ पिसाब गरिदिएको इतिहास हामीले पढेका छौँ, सुनेका छौँ। कतिजना व्यक्तिहरूलाई जेलभित्र कुटेरै मारियो भने कति बाहिर बेपत्ता हुनुभयो, अहिलेसम्म भेटेका छैनन्। त्यस पछाडि माई बगरमा आउँदा पनि खाना नपाएर एकै दिनमा त्यहाँ डायरिया भएर, डिसेन्ट्री भएर चाहिँ वयोवृद्ध वृद्ध र बालबच्चाहरू लगभग 60, 65, 80 जना चाहिँ एकै दिनमा त्यहाँनिर माई बगरमा गाडेको कथाहरू, कुरा, सत्य कुराहरू हामीले सुन्दै आएका छौँ। ती आत्माहरूको उद्धार कसले गर्यो त? ती त आखिर व्यक्तिगत रूपमा कुनै आफूले फटाइ गरेर जेलमा परेका थिएनन्, घरबाट निक्लेका थिएनन्।
थिएनन्।
ती त सामूहिक रूपमा अन्तर्राष्ट्रिय जगतमा रहेका नेपालीहरूले पनि सम्मान गर्न लायक भुटानमा नेपाली भाषाको संरक्षणका लागि उत्रेका थिए। यो सामूहिक मुद्दा थियो, यो ढाका टोपीको मुद्दा थियो, यो दौरा सुरुवालको मुद्दा थियो, यो हाम्रा ग्रन्थहरूको मुद्दा थियो। त्यसलाई संरक्षण गरौँ भनेर सङ्घर्ष गर्दाखेरि जेलमा लगियो र मारियो भनेपछि न ती भुटानका शहीद भए, न ती नेपालका शहीद भए, कहाँका शहीद भए त ती? कसका लागि ज्यान गुमाए त? आज ती भुटानको आकाशमा तिनीहरूले, ती आत्माहरूले अझै पनि त्यो भुटानमा शान्ति खोजिरहेका होलान्, अझै पनि भुटानमा आफ्नो धर्मको संरक्षण भएको इतिहास खोजिरहेका होलान्। त्यसकारण ती आत्माहरूका निमित्त, त्यतिखेर जेलमा मारिएका व्यक्तिहरू, जेलभन्दा बाहिर मारिएका व्यक्तिहरू, जेलभन्दा बाहिर बेपत्ता पारिएका व्यक्तिहरू र माई बगरमा मारिएका व्यक्तिहरू, शरणार्थी शिविरहरूमा आत्महत्या गरेका र यसै कारणले चुर वस्तु त हाम्रो त्यही भुटानको आन्दोलन हो। यस कारण पुनर्वास भए पछाडि पनि घर घरमा शान्ति छैन। धेरै जस्तो आत्महत्याका घटनाहरू, अटिजमका कुराहरू, पिटिएसडीका कुराहरू चाहिँ अगाडि आइरहेकोले गर्दा यसमा केन्द्रित रहेर एउटा सामूहिक विसर्जन गर्नुपर्ने रहेछ। हामीले हाम्रो पीडालाई काहीँ न काहीँ मलमपट्टि गरौँ कि यसमा सबै स्वामीजीहरू, सबै महाराजीहरू, सबै विद्वानहरू, पण्डितहरू, विदुषीहरू एकजुट हौँ, समाजसेवीहरू एकजुट हौँ, सामाजिक धार्मिक सङ्गठनहरू एकबद्ध हौँ र हामीले यो यज्ञ मार्फत हाम्रो पीडालाई विसर्जन गरौँ। लगेर हवन मार्फत जुन कारणले शरणार्थी बन्यौँ त्यही विषयलाई लिएर गएर मान्छे पो शरणार्थी भयौँ त, हाम्रो विवेक शरणार्थी बनेको होइन, हाम्रो बौद्धिकता शरणार्थी बनेको होइन, हाम्रो भाषा शरणार्थी बनेको होइन, हाम्रो धर्म शरणार्थी बनेको होइन। त्यसकारण जे जति छ त्यसलाई लगेर एउटा यज्ञ मार्फत विशाल यज्ञ गरेर त्यस भवनभित्र गएर त्यो आस्थाको केन्द्र, भावनाको भुटान, प्यारो भूमि, हामीले आफ्नो देश छोडे तापनि यो माटो हाम्रो माटो हो भन्ने ठाउँ चिनाउँ भन्ने लक्ष्य राखेर यो यज्ञ आयोजना गरिएको हो।
भनेपछि जसरी हाम्रो परम्परामा दिवंगत व्यक्तिको स्मरणमा श्राद्ध आदि गर्छौँ, त्यसै गरी ती अलपत्र रूपमा त्यो सङ्घर्षको क्रममा यो वा त्यो ढङ्गबाट दिवंगत भएकाहरूको पितृ उद्धारको लागि पनि
पितृ उद्धारको लागि पनि हो यो। जति पनि छन् ज्ञात अज्ञात भए, जसका परिवार, जस्तै म एउटा भिक्टिम हुँ भुटानको, मेरा पिताजीका नाममा म एउटा भागवत त्यहाँनिर राख्छु, एकजना पण्डितलाई म दान दक्षिणा गर्छु बरु कि तपाईँले चाहिँ त्यस्ता हजुर अरू सयौँ छन्, ती परिवारहरू आएर बस्न पाउँछन्, उहाँहरूको नाममा सङ्कल्प हुन्छ त्यहाँ र ज्ञात अज्ञात जान अन्जानमा गुमेकाहरूको पनि त्यहाँ उद्धार गर्ने भावनाले त्यो प्रकारको यज्ञ आयोजना गरिएको छ।
भए
यो
ती दिवंगत व्यक्तिहरूको पितृ उद्धार एउटा कुरा रह्यो, अनि फेरि विश्व शान्तिको कुरा पनि जोड्नु भएको छ।
विश्व शान्ति भयो, पर्यावरण भयो।
यस्ता अनुष्ठानहरूले कसरी सम्बन्ध राख्छ? जस्तै हामीले विश्व शान्तिको लागि भनेर भनिरहेको हुन्छौँ नि,
यसमा त तपाईँको जुन पर्यवेक्षणको कुरा आएको छ, ग्लोबल इस्यु छ होइन, ग्लोबल वार्मिङको कुरा छ, यसलाई पनि हामीले त्यहाँनिर चाहिँ करिब करिब चाहिँ क्विन्टल जति हामीले त्यहाँ चरु र घिउ गरेर हवन गर्ने छन्, त्यसको वैदिक संस्कार अनुसार जति हवनले छेक पुगेको हावामा चाहिँ परिवर्तन गर्ने, त्यसले जुन शुद्धता दिनेछ त्यसमा हाम्रो केन्द्रित रहन्छ।
वार्मिङ,
त्यति मात्रै छैन नि, हामीले भुटानबाट निक्ले पछाडि नेपालको भलै भए राजनैतिक परिवेशले हामीलाई के गर्यो त्यो म त्यताको पाटो जाँदिनँ, तर नेपाली जनताले त हामीलाई साथ दिएको हो। नेपालमा भूमि त पायौँ नि हामीले, नेपाललाई हामीले धन्यवाद पनि दिन पाएका छैनौँ कि। हामीले 18 वर्ष अहिले पनि हाम्रा साथीभाइहरू त्यहाँ पूर्वमा हुनुहुन्छ, 30औं वर्ष भयो उहाँहरूले ठाउँ पाउनु भएको छ। यो देशलाई र यो जनतालाई धन्यवाद दिन पाएका छैनौँ, यो यज्ञबाट हामीले धन्यवाद दिँदैछौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय जगतमा जुन जुन देशले हामीलाई पुनर्वास गरायो, यो यज्ञबाट एम्बेसीमा भए पनि हामीले एउटा धन्यवाद पत्र पठाउँदैछौँ यज्ञ सके पश्चात। र सँगसँगै हामी बस्दाखेरि घाँस पास र कपासको व्यवस्था गरिदिने युएन, युएनएचसीआर, एलडब्लुएफ, शिक्षा दिने कारितस नेपालहरूलाई पनि हामीले धन्यवाद दिने मौका पाएका थिएनौँ। र यो यज्ञमा जुटेका एकबद्ध भएका करिब 200 जना गुरुपुरोहित पण्डितहरूका माझबाट, सयौँ हजारौँ सङ्ख्यामा उपस्थित भएका भक्त भागवतका माझबाट हामी उहाँहरूलाई पनि सम्बोधन गर्दैछौँ, ती देशलाई पनि सम्बोधन गर्दैछौँ, नेपाल र नेपाली जनतालाई पनि धन्यवाद दिँदैछौँ, जहाँ कि हाम्रो पीडालाई मलमपट्टि गरिदिनु भयो र सास फेऱ्यौँ। आज हामी होला भौतिक रूपमा सम्पन्न भएको राष्ट्रमा पुगे तापनि हाम्रो सासमा नेपालीपन छ। म त नेपालमा जब ओर्लिन्छु, नेपालमा जब ल्यान्ड हुन्छ, म घरमा आए जस्तो अनुभव हुन्छ। त्यो अनुभव त हामीले त्यहाँ पनि लिन पाउनुपर्छ, पाइरहेका छौँ, गरिरहेका छौँ। त्यही सङ्घर्ष हो। यसमा त नेपाल सरकार र नेपाली जनताले पनि गौरव गर्ने ठाउँ छ। ओम सेन्टर दिव्यधाम अमेरिकामा हुँदा नेपालको माटोको यहाँको प्रत्येक कला, काष्ठकला भनौँ, मूर्तिकला भनौँ, त्यो त्यहाँ हामी झल्काउन खोजिरहेका छौँ।
यो एक साता व्यापी हुने अनुष्ठानमा तपाईँहरूले थुप्रै कार्यक्रमहरू समेट्नु भएको छ होइन? चतुर्वेद पाठ पारायण जुन वैदिक पारायण हुने भयो होइन, 108 श्रीमद् भागवत महापुराण पारायण, रुद्राभिषेक लगायत अनुष्ठान छन्।
हजुर, यज्ञ।
यो कसरी व्यवस्थापन हुनेछन् र यसको लागि भनौँ न त्यो प्रकारको जनशक्तिको कुरा पनि छ होइन? जस्तो यो अनुष्ठानमा सहभागी हुने, यसमा चाहिँ अभिषेकमा सहभागी हुने, यो त्यो प्रकारको जनशक्तिको कुरा पनि छ। कहाँ कहाँबाट गुरुहरूको आगमन हुनेछ र यसमा कार्यक्रममा कसले सम्बोधन गर्नुहुनेछ?
धन्यवाद। हामीसँग पहिलो कुरा त हाम्रै भुटानी नेपाली समाजमा अहिले अमेरिकामा 7 जना जति स्वामीजी महाराजजीहरू हुनुहुन्छ।
उहाँहरूको विशिष्टता, उहाँहरूको सहयोग, उहाँहरूको समर्थन, उहाँहरूको आशीर्वचन त हामीलाई सदाबार छँदै नै छ। उहाँहरू बिना त हामी अगाडि बढ्न सक्दैनौँ, उहाँहरूको साथ छ। त्यसको अलावा 52 जना पण्डितहरूको समिति बनेको छ, यज्ञ व्यवस्थापन समिति। त्यो 52 जनाको समितिले नै यो यज्ञलाई चाहिँ कसरी अगाडि बढाउने, कसलाई वेदमा राख्ने, कसलाई भागवतमा राख्ने, कसलाई रुद्रीमा राख्ने, कसलाई सप्तशतीमा राख्ने, कसलाई रुद्राभिषेक गराउने, त्यो उहाँहरूको एजेन्डा छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। म त एउटा निमित्त मात्रै हुँ, उहाँहरूको सल्लाह मान्ने नै हो म। त्यसकारण त्यसदेखि फाल्तु फेरि हामीले क्यानाडाबाट गुरुहरू आउँदै हुनुहुन्छ, अस्ट्रेलियाबाट जाँदै हुनुहुन्छ, न्युजिल्यान्डबाट जाँदै हुनुहुन्छ, अन्य 8वटै देशबाट कम्तीमा नै एकजना दुईजना गुरु पुरोहित पण्डितहरू त्यहाँ पुग्दै हुनुहुन्छ। त्यसदेखि हामीसँग भारतबाट डाक्टर हरिप्रसाद अधिकारी त्यो यज्ञका लागि जाँदै हुनुहुन्छ, जो बनारसमा हुनुहुन्छ उहाँ। र नेपालबाट पनि केही विशिष्ट विद्वानहरू हामीले प्रक्रिया गरिरहेका छौँ। अहिले म उहाँहरूको नाम खुलाउन चाहिनँ, यसलाई मैले केही दिन पछाडि हामी यसलाई निकाल्नेछौँ। उहाँहरूको पनि प्रक्रिया अगाडि बढाएका छौँ र नेपालबाट पनि विद्वानहरू यो महायज्ञमा जाँदै हुनुहुन्छ र उहाँहरूले क्रमशः सम्बोधन गर्नुहुनेछ। पाठ पारायण एकातिर निरन्तर चलिरहन्छ, योग ध्यान साधना चलिरहन्छ। त्यहाँनिर ध्यान गर्नेहरू ध्यान केन्द्र बनाउँछौँ हामी, त्यहाँ पाठ गर्ने ठाउँ छुट्टै बनाउँछौँ र प्रवचन गर्ने ठाउँ छुट्टै बनाउँछौँ र करिब करिब 10-15वटा चाहिँ टेन्टहरू लगाएर, ठुल्ठुला टेन्टहरू लगाएर त्यो चौरमा यो यज्ञ सम्पन्न हुँदैछ।
जस्तै अब यहाँ पनि त्यो चिन्ता हुने गर्छ हैन, जस्तै हाम्रा मौलिक परम्परा, हाम्रा आदर्श, हाम्रा मूल्य मान्यता बिर्सिँदै जान थाले भन्ने चिन्ता चाहिँ एक हिसाबले भन्ने हो भने संसारभर रहेका नेपाली भाषीको लागि सबैभन्दा मूल र उद्गम ठाउँ भनेको नेपाल नै हो हैन। यहीँ पनि त्यो चिन्ता हुने गर्छ। तपाईँहरू चाहिँ त्यहाँ हुनुहुन्छ र यसको लागि सङ्घर्ष गरिराख्नु भएको छ। अबको नयाँ पुस्तालाई हाम्रो कुरा जुन हामीले जे संरक्षणको लागि, जे प्रवर्धनको लागि हामीले यसरी गरिरहेछौँ भनेर भन्नुभएको छ नि, नयाँ पुस्तासम्म पुर्याउनको लागि चाहिँ यस्ता अनुष्ठानहरूले कसरी टेवा पुग्छ र त्यो नयाँ पुस्ता चाहिँ त्यहाँ हुर्किँदो पुस्ता चाहिँ हाम्रो यो कुराबाट यो हाम्रो जगसँग कति नजिक छन् र हुन चाहन्छन्?
धन्यवाद। GBHO यानि कि ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन अन्तर्गत चलेका GBHO music school र शिक्षा पाठशालामा करिब 380 जनाभन्दा बढी विद्यार्थीहरू छन्। त्यसै अन्तर्गत हामीले त्यहाँनिर चाहिँ केही अङ्ग्रेजी वक्ताहरू पनि बोलाउँदैछौँ र यो यज्ञमा एकदमै इन्भल्भ गराएर लानका लागि प्रत्येक दिन बिहान एक ड्रेसमा 108मा चाहिँ विष्णु सहस्रनाम पाठ गराउने तिनै भाइ बहिनीहरूबाट त्यो एजेन्डाहरू हामीले तयार पारेका छौँ र यो महायज्ञको अङ्ग्रेजीकरण पनि भाषामा निकालेका छौँ। र यहाँ भाषाभन्दा पनि हामीले दिने ज्ञान के हो, शिक्षा के हो चाहिँ महत्त्वपूर्ण राख्नु छ। अहिले हामीले अमेरिकामा यहाँ तैँले नेपाली नै बोल्नुपर्छ, तैँले संस्कृतै पढ्नुपर्छ भन्नुभन्दा पनि अङ्ग्रेजीमा भए पनि सिक्न चाहिँ सिक्नु पर्यो, जान्नु चाहिँ पर्यो भनेर हामी अगाडि बढेका छौँ। हामी पुस्तक लेखिरहेका छौँ। यही यज्ञमा विमोचन हुने गरी हाम्रोसँग जुन चाहिँ 800 पृष्ठ बराबरको नेपाली, संस्कृत, नेपाली र अङ्ग्रेजीमा भएको गीताको पुस्तक हामी नानीहरूलाई थमाउँदैछौँ र त्यो अध्ययन गराउँदैछौँ। अहिले पनि सुरु गरेका छौँ र यसमा बालबच्चाहरूले देख्नु पर्दो रहेछ, देख्नै पाएनन्। नेपालमा थिए भने कम्तीमा पनि यज्ञहरू देख्ने थिए, ठाउँ ठाउँमा हुँदै गर्थे, तर युएसमा पार्टिकुलर एक विषयलाई लिएर कार्यक्रमहरू गरिन्छन्। यसरी ओपन रहेर सबैलाई समेटेर यज्ञहरू विरलै हुन्छन्, कमै हुन्छन्। त्यसले गर्दा यो विशाल महायज्ञमा चाहिँ सबै अभिभावकहरूले आफ्ना बालबच्चाहरू लिएर आएर यो यज्ञ देखाउनुहुन्छ भन्ने हामीलाई आशा पनि छ, विश्वास पनि छ। र त्यसमा हाम्रो संस्थापक सदस्यहरू, म्यानेजमेन्ट कमिटीहरू हामीसँग निकै ठुलो छ, झन् 400-500 जनाको म्यानेजमेन्ट कमिटी छ। त्यो कमिटीका बालबच्चाहरू आएर यो प्रोग्राम देखे पछाडि धेरै कुरा नरहे तापनि यसको चुर वस्तुहरू चाहिँ उहाँहरूले बोकेर जानुहुन्छ, त्यसमा हामी ढुक्क छौँ।
यसले जस्तै यहाँ चाहिँ जुन अनुष्ठानको लागि भनेर तपाईँले यहाँ राख्नुभएका यो वेद अथवा हाम्रो पूर्वीय दर्शनका ज्ञाताहरू हुनुहुन्छ होइन, जस्तै पशुपति पद्मनाभ खनाल भनेर भन्नुभएको छ, स्वामी वासुदेव शरण, त्यसै गरी श्री स्वामी केशवाचार्य, स्वामी दामोदराचार्य, स्वामी चक्रपाणी, स्वामी भगवत शरण, स्वामी सुदर्शनाचार्य, स्वामी हरिप्रपन्नाचार्य, त्यसै गरी स्वामी श्री रामानुजाचार्य, डाक्टर श्री हरिप्रसाद अधिकारी, डाक्टर श्री खेमप्रसाद नेपाल लगायत विभिन्न ठाउँबाट यहाँ महिला विदुषीहरूको पनि नाम छ।
हजुर।
मैले उहाँहरूको सम्मानका लागि मैले यहाँ वाचन गर्न चाहन्छु। जस्तै डाक्टर लक्ष्मी नेपाल, विदुषी देवका खनाल, विदुषी फाल्गुना पोखरेल, विदुषी तुलसा तिमसिना, विदुषी इन्दिरा गान्धी, इन्दिरा भण्डारी, माफ गर्नुहोला, विदुषी इन्दिरा भण्डारी, त्यसै गरी विदुषी कृष्णप्रिया पोखरेल। यो वैदिक दर्शन अथवा वैदिक हाम्रो पूर्वीय वाङ्मयका वेत्ताहरूको यो एउटा महाजमघटले हाम्रो आगामी पुस्ताका लागि, हाम्रो वैदिक दर्शनको विस्तारीकरणका लागि यो जमघटले कसरी काम गर्ला अथवा यसले के सन्देश दिन्छ?
यो जमघटले एउटा कुरा त हामीले जुन सोचेर बोकेर ल्याएको संस्कार हो, धर्म हो, अभियान हो, त्यो अभियानलाई विशिष्ट रूपमा सम्बोधन गर्दैछ यो जमघटले। यो जमघटलाई सानो जमघटको रूपमा हामीले पनि लिएका छैनौँ। यो कार्यक्रम गर्नका लागि त्यो पनि युएसको एउटा ल्यान्डमा, एउटा ठाउँमा, एउटा सिटीमा यो निकै ठुलो त्याग र तपस्या बोकेर आउनुभएका तमाम दिव्य मनहरूको सहयोगमा मात्रै यो कार्यक्रम हुँदैछ, सम्भव हुँदैछ। उहाँहरूको ठुलो सहयोग रहन्छ। यसले तपाईँको पहिलो कुरा त कुनै पनि धामलाई विस्तार गर्नका लागि, कुनै पनि मोठ मन्दिरलाई इस्टाब्लिस गर्नका लागि हामीले चाहे भारतका हेरौँ चाहे नेपालका हेरौँ, ठुल्ठुला अनुष्ठानबाट मात्रै सुरु भएको इतिहास पढेका छौँ। त्यही सुरुवात भएको हो। त्यही इतिहासको निरन्तरता दिनका लागि ओम सेन्टर दिव्यधामको विकासका निमित्त पनि यो कार्यक्रम सुरु भएको हो। त्यसकारण यो भेलाले हामी जब संस्था आर्थिक रूपले पनि सम्पन्नता हुन्छ, जब संस्थासँग चाहिँ काम गर्ने रिसोर्सका रूपले पनि पर्याप्त रूपमा हामी अगाडि लिएर जान सक्छौँ, तब मात्रै हामीसँग भएका एजेन्डाहरू पुरा गर्न सक्दा रहेछौँ। र त्यही एजेन्डाका साथमा अगाडि लिएर जान सँगसँगै वैदिक दर्शनलाई अङ्ग्रेजी भाषामा पनि ट्रान्सलेसन गर्दै, त्यसलाई नेपालीमा पनि सरलीकरण गर्दै, संस्कृत भाषामा भएका ज्ञानलाई पूर्वीय दर्शनहरूलाई चाहिँ भाषागत रूपमा सरलता दिएर अनि युवा पुस्तालाई अगाडि बढाउने कमिटीहरू बन्दैछन् त्यहाँबाट। र उहाँहरूको त्यही सम्मेलनले युवाहरूलाई पनि समेट्ने, वृद्ध वृद्धलाई पनि आफ्नो ठाउँ दिने, स्थान दिने र आउँदै गरेको जेनेरेसनका लागि पञ्चवर्षीय 10 वर्षीय योजना बनाएर कुन कुन शिक्षालाई अगाडि लिएर जानुपर्छ भन्ने सम्मेलनको रूपमा परिणत भएर त्यहाँका वक्ताहरूको विशिष्ट भाषणले, मन्तव्यले, विचारले हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
यसमा कति श्रद्धालुहरूको आगमनको अपेक्षा छ र तपाईँहरूले भनौँ न कसरी त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
हामीसँग जम्मा 22वटा जति कमिटी छ। त्यसमा हस्पिटालिटीदेखि लिएर गएर हस्पिटलै बस्छ हाम्रो, त्यहाँ मेडिकल क्लिनिक बस्छ त्यहाँनिर, र भोलिन्टियर छ, त्यसमा भान्सा छन्, भान्सै हाम्रा 3वटा जति चल्छन्, किचन नै हाम्रा 3टा चल्छन्। त्यहाँनिर श्रद्धालु भक्तजनलाई निरन्तर प्रसादीहरू बनाउनुपर्छ। लगभग लगभग हामीसँग 200 जति चाहिँ कन्टिन्यू ग्राउन्डमा काम गर्ने भोलिन्टियर रहनुहुन्छ। हामीसँग त्यत्रो भौतिक बिल्डिङहरू ठुला छैनन्, वरिपरिका होटलहरू चल्छन्, वरिपरिका चाहिँ एयरबिएनबीहरू चल्छन्। सँगसँगै आउने भक्तहरूले क्याम्पिङ टेन्ट चल्छ युएसमा, क्याम्पिङ टेन्टहरू लिएर आएर त्यही ग्राउन्डमा बस्ने कार्यक्रमहरू बन्छन्। र मेरो सोचमा एज अ व्यक्तिगत, एज अ प्रेसिडेन्टको रूपमा चाहिँ र हाम्रो बोर्डको सरसल्लाह अनुसार चाहिँ 10,000 जति चाहिँ हाम्रो कन्टिन्यू चल्छ होला। कम्तीमा पनि आउने जाने गरेर 25 देखि 30,000 मान्छेको चाहिँ आवजावज त्यो यज्ञमा रहन्छ भन्ने हाम्रो सोच अनुसार रहन्छ।
यो अनुष्ठानभरिमा
हजुर।
जस्तै हुन त हामीले चाहिँ नेपाली भाषी अथवा नेपालीहरूको बाहुल्य भएका क्षेत्रहरूमा त्यहाँका राज्य सरकारहरूले पनि यस्ता पर्व परम्परा उत्सवहरूलाई उनीहरूले एक हिसाबले त्यो हार्दिकतापूर्वक त्यो सदाशयता देखाइरहेको र कहिले चाहिँ त्यो हेरिटेज मन्थको रूपमा पनि उनीहरूले त्यो घोषणा गरेको हामीले पाउने गर्छौँ होइन। जस्तै त्यहाँको राज्य सरकारले स्थानीय मान्छेहरूले, स्थानीय नागरिकहरूले, त्यहाँका अङ्ग्रेजी भाषीहरू भनौँ न, उनीहरूले चाहिँ हाम्रा यस्ता कार्यक्रमहरूलाई, यस्ता अनुष्ठानहरूलाई कसरी लिन्छन्, उनीहरूको यसप्रतिको बुझाइ के छ? तपाईँहरू लामो समय त्यहाँ बस्नु भएको छ, सङ्गत छ होइन, हाम्रा यस्ता कामहरूलाई, यस्ता गतिविधिहरूलाई उनीहरूले आम नागरिकले कसरी लिन्छन् र त्यहाँको राज्य सरकारले यसलाई कसरी सहयोग गर्दै आएको छ?
पहिलो कुरा त हामीले के लिनु पर्यो भन्दा जो अहिले युएस गभर्मेन्टमा चाहे सिटी काउन्सिलमा जाउन्, चाहे अहिले रिप्रेजेन्टेटिभ पनि भइसक्नु भएको छ एकजना मित्रहरू, अर्थात् नन प्रफिट अर्गनाइजेसनहरू खडा गरेर सोसियल अर्गनाइजेसनमा काम गर्ने लिडरहरू जो हुनुहुन्छ उहाँहरूको ठुलो योगदान छ। जस्तै एउटा नाम लिनुपर्छ मैले, भुवन प्याकुरेल होइन, उहाँ दाई, मेरो दाई हुनुहुन्छ उहाँ। उहाँले यो चाहिँ हेरिटेज मन्थ घोषणा गर्न, हिन्दू हेरिटेज मन्थ घोषणा गर्न, मेयरसँग लबी गर्ने, अन्य त्यहाँका लिडर्सहरूसँग लबी गर्ने र त्यसलाई चाहिँ पब्लिकली एनाउन्स गराउनका लागि जुन सफल बन्नुभएको छ ओहायोमा, अरूको पनि योगदान छ। उहाँको मैले नाम लिएँ। जस्तै पेन्सिल्भेनियामा त्यहाँका धेरै लिडर्सहरू हुनुहुन्छ, त्यसमा हाम्रो तिलक निरोलाजीले धेरै काम गर्नुभएको छ, नारद दाईहरूले त्यहाँ धेरै काम गर्नुभएको छ। त्यसरी नै अन्य ठाउँमा पनि त्यो कामहरू भएका छन्। यो सँगसँगै नेपाली मात्रै नभएर इन्डियन समाजले पनि बहुत ठुलो योगदान पुर्याएको छ यो हाम्रो पूर्वीय दर्शनलाई पब्लिसिटी गर्नका लागि, त्यहाँको पब्लिकलाई पुर्याउनका लागि।
नेपालमै पनि त वैदिक सनातन धर्मको संरक्षणमा काहीँ न काहीँ कुठाराघात त भएकै छन्, आक्रमण त भएकै छन्। अब कोही न कोही व्यक्ति त त्यस्तो दुष्प्रयास गर्ला नै, तर त्यहाँको सामाजिकरणमा त्यहाँका शिक्षित वर्गहरूले, त्यहाँका समाजका व्यक्तित्वहरूले, त्यहाँका कुनै न कुनै संस्थामा, कुनै न कुनै सरकारमा आबद्ध भएका व्यक्तिहरूले र सरकारले चाहिँ उच्चतम मान्यता दिएको छ र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ र उहाँहरूको प्रत्यक्ष उपस्थिति भएर हाम्रा कार्यक्रमबाट मनोरञ्जन पनि लिनुहुन्छ, पाएका छौँ।
जस भरपुर सहयोग छ।
भरपुर सहयोग छ हामीलाई,
यस्ता ठुला अनुष्ठानहरू सञ्चालन भइरहँदा पनि उनीहरूले त्यो अनुसार
भरपुर सहयोग छ। हाम्रो जुन ओम सेन्टर दिव्यधाम थियो, त्यो पहिला त्यहाँको जोनिङ भन्छ, त्यो जोनिङ चाहिँ एग्रिकल्चर जोनिङ थियो। अहिले गत वर्ष भनौँ, यही वर्षको जुन महिनाको 11 तारिक हामीलाई चाहिँ त्यहाँको सरकारले, लोकल संस्थाले, एटोर्नीले नै, वकिल र त्यहाँको सिटी काउन्सिलहरू बसेर त्यसलाई स्पिरिचुअल ल्यान्डको रूपमा हामीलाई पास गरिदियो।
ए ए
151 एकर ल्यान्ड अहिले जिबिएचओले लिएको ल्यान्ड चाहिँ धार्मिक स्थलका रूपमा परिणत गरिदिएको छ। भनेपछि हामीलाई सहयोग गरेर त त्यो पायौँ नि त,
जसरी हामीले तीर्थ भन्छौँ त्यसै गरी हामी तीर्थको रूपमा त्यहाँ रहेका नेपाली नेपाली भाषीको लागि एउटा तीर्थको रूपमा चाहिँ त्यसले स्वीकार गरे, होइन?
त्यो तीर्थको रूपमा खडा भएको छ। अब हामीले त्यहाँभित्र गर्न सक्छौँ। हाम्रो जे एजेन्डा थियो त्यो एजेन्डालाई उहाँहरू सहर्ष मिटिङ मार्फत सरसल्लाह गरेर हामीलाई डकुमेन्ट दिइसक्नुभयो, उहाँहरूले एप्रुभ गरिदिनु भयो, पास गरिदिनु भयो।
तपाईँसँग त्यहाँ भेट हुने बेलामा, जस्तै म त्यहाँ पुगेको बेलामा यस्तै धार्मिक मठ मन्दिरहरूमा थुप्रै ठाउँमा पुगेको थिएँ। यो ओम सेन्टर लगायत यता पेन्सिल्भेनिया लगायत थुप्रै ठाउँमा सञ्चालन भएका सामुदायिक केन्द्रहरूमा, मठ मन्दिरहरूमा पुग्दा त्यहाँ एकदमै पाको उमेरका बुवा आमाहरू भक्ति सङ्गीतमा एकदमै लीन भएर एकदमै त्यो देखिन्थ्यो, त्यो दृश्य देखिन्थ्यो। हामीले त्यसको रिपोर्टिङ गरेका थियौँ र त्यति बेला चाहिँ यस्ता धार्मिक सत्सङ्गत अथवा यस्ता अनुष्ठानहरू, यस्ता कर्महरू, यस्ता मन्दिरहरू, यस्ता सामुदायिक भवनहरू त्यो वृद्धावस्थाका बा आमाको लागि एउटा उपचार केन्द्र जस्ता, मनोउपचार केन्द्र जस्ता भएका छन् भनेर भन्नुभएको थियो। मैले यहाँ सन्दर्भ ठ्याक्कै के जोड्न खोजेको भने कुनै समय नेपाली भाषी भुटानीमा आत्महत्याको दर अमेरिकाको समग्र दरभन्दा बढी थियो भन्ने हामी तथ्याङ्क भेट्छौँ, होइन? यस्ता कुरा, यस्ता गतिविधिहरूले त्यस्ता त्यो कुरालाई घटाउनको लागि, रिड्युस गर्नको लागि पनि टेवा पुऱ्याएको छ भनेर भन्नुहुन्थ्यो, होइन? यसमा हामीले जोडेर हेर्न सक्छौँ यस्ता अनुष्ठानहरू, यस्ता धार्मिक गतिविधिहरूलाई।
बिल्कुलै जसरी यी धार्मिक यज्ञहरू भइरहेका छन्, आज ती मठ मन्दिर पनि थिएनन् भने, आज त्यहाँ गएका विद्वानहरू, धार्मिक संस्थाहरू थिएनन् भने तपाईँको यो सुसाइड रेट, आत्महत्या रेट जुन लेभलमा अरूभन्दा माथि छ त्योभन्दा माथि अनगन्ती रूपमा जान्थ्यो होला। त्यो भन्न सक्दैनौँ हामीले कि कुन लेभलमा कसरी सहयोग पुगेको छ। तर बाँसुरी र मादल, ढोलक र हार्मोनियम र गाएका नेपाली भजनहरूले उहाँहरू एक घन्टा नाचेर जानुभयो भने कम्तीमा एक महिनासम्मको औषधि काम गर्दो रहेछ।
आहा आहा,
यो त हामीले रिसर्च गरेका छौँ, ब्राउन युनिभर्सिटीसँग रिसर्च गरेर चक्र मेडिटेसन कार्यक्रमले, जिबिएचओले गरेको कार्यक्रमले के प्रभाव पार्यो भन्ने कुरा हाम्रो एकजना भाइ हुनुहुन्छ अहिले पिएचडी स्कलर लीलाकान्त चम्लागाईजीले, उहाँको नेतृत्वमा ब्राउन युनिभर्सिटीले रिसर्च गर्यो। अहिले हामीसँग त्यो डकुमेन्ट साथमा छ, रिसर्चले के भन्यो भन्ने कुरा। त्यसले गर्दा पूर्वीय दर्शनले जे दिइरहेको छ, पूर्वीय दर्शनसँग जुन ज्ञान छ, त्यो ज्ञानलाई हाम्रो समाजका प्रत्येक अभिभावकले, प्रत्येक जनजनले आफ्ना नानीहरूलाई सिकाउन जरुरी देखिन्छ। रिसर्चले त्यो भनिरहेको छ। त्यहाँको काउन्सिलिङ डक्टरले काउन्सिलिङ गरेको भन्दा एउटा कुनै पनि बाँसुरी बजाउन जान्ने मान्छेको बाँसुरीको धुन चाहिँ औषधि बनेको छ त्यहाँ। त्यसले गर्दा यी भजन कीर्तन समितिहरू जुन छन्, जसले हार्मोनियम काँधामा बोकेर बेलुका घुमेर गएर भजन गाइरहेका छन्, साना साना कुरा हुने, तर यो साना कुराले दसैँजना मान्छेको मनलाई फर्काइदिएको छ, विचारलाई फर्काइदिएको छ र शान्तमय वातावरण बनाइदिएको छ। कम्तीमा भजन सकेर घरमा जाँदा आनन्दले निदाउन पाएको छ। त्यसकारण जति पनि गुरुहरू लागि परेर मठ मन्दिरहरू चलाउनु भएको छ अमेरिकामा, उहाँहरूलाई सम्मान गर्नुपर्छ। जतिजना भोलन्टियरले एक्जिक्युटिभ कमिटी भएर आफ्नो समय निकालेर आफ्नो जागिर, बालबच्चा, घर परिवारलाई छोडेर पनि त्यो सङ्घ संस्थाका लागि टाइम दिनुभएको छ। उहाँहरूले समय मात्रै दिनुभएको छैन, उहाँहरूले ती अभिभावकहरूलाई, ती वृद्ध वृद्धलाई प्राण पनि दिनुभएको छ, प्राण दिनुभएको छ,
प्राण दिनुभएको छ। यस्ता अनुष्ठानहरूले पनि भनौँ न उनीहरूलाई जीवनप्रतिको त्यो आशाको लागि काम गरिरहेको छ।
एक खुला गरेको छ। जीवन के रहेछ, यथार्थ के रहेछ। मैले चाहिँ आफ्नो जन्मेको देश छोडेको छ, एउटा पीडा छ, त्यहाँको अत्याचार एउटा पीडा रह्यो।
एउटा पीडा छ,
त्यस पछाडि पूर्वीय नेपालको शरणार्थी शिविरको बसाइ अर्को जेल थियो, त्यो पीडा पनि बोकेर जानुभएको छ।
बच्चा
यो दुईटै पीडालाई मर्ज गरेर फेरि अमेरिका पुग्दा भाषाको पीडा रह्यो, त्यहाँको संस्कार र संस्कृतिको पीडा रह्यो।
जानुभएको छ, भाषाको पीडा रह्यो।
यी सबै पीडालाई भर्ने हो भने त थामिन सक्ने पीडा हो, तर यो पीडालाई मलमपट्टि गर्ने भनेका यही यस्तै यज्ञ यज्ञादिहरू अनुष्ठानहरू बन्दा रहेछन्। त्यही फलस्वरूप एउटा यज्ञ यो पनि बन्नेवाला छ
जन्मको आधारमा तपाईँहरू भुटानी, भाषा साहित्य संस्कृति आफ्नो जीवनशैलीको आधारमा तपाईँहरू नेपाली, तर नागरिकको हिसाबमा अहिले तपाईँ कोही अमेरिकी, कोही क्यानाडेली, कोही अस्ट्रेलियाली, कोही यो अस्तित्वको सङ्घर्ष अथवा पहिचानको सङ्घर्ष कस्तो हुने रहेछ?
भुटानी।
त्यो यो यसको सबैभन्दा भोगेको अनुभूति त तपाईँहरूसँग छ होइन? यो अस्तित्व पहिचानको सङ्घर्ष कस्तो हुने रहेछ खासमा?
वास्तवमा यो आफू जन्मेको राष्ट्र छोड्नु त्यो दुर्भाग्य हो, आफूले जानेको माटो छोड्नु अर्को दुर्भाग्य हुँदो रहेछ। पहिलो दुर्भाग्य त हाम्रो भुटानबाटै सुरु भयो, अर्को दुर्भाग्य नेपालसँग सुरु भयो, किनभने चिनेको र जानेको माटो थियो, पूर्वजको माटो थियो।
आफ्नो पूर्वजको माटो थियो,
मेरा त हजुरबा मात्रै जानुभएको यो देश छोडेर भुटान। जब देश छोडेर बाहिर गइन्छ अनि मात्रै थाहा हुँदो रहेछ भाषा, धर्म, संस्कार, संस्कृति र त्यो माटोसँगको सम्बन्ध, यहाँका रुख बिरुवासँगको सम्बन्ध, र त्यो सम्बन्धलाई हामीले सकेनौँ कायम राख्न।
सम्बन्ध,
तर पनि त्योभन्दा माथि उठेर हेर्दा हामी मानव रहेछौँ। मानवको धर्म निर्वाह गर्नुपर्दो रहेछ जहाँ भएर भए पनि। आज नेपालको एउटा मन्दिर भत्कियो अरे भन्दा हाम्रो मन दुख्छ उहाँ, कारण के त?
मन दुख्छ,
त्यो मन्दिरसँग जोडिएको नाता रहेछ, भावना रहेछ। नेपालमा भूकम्प गयो अरे भन्दा लाखौँ भुटानीहरूको मन किन दुख्छ त? यो देशले त बास दिएन भनेर खेदेको हो नि त। तर यो माटोसँग सम्बन्ध छ, यो भाषा, धर्म, संस्कारसँग, पुर्खासँग सम्बन्ध छ। आज यहाँ कोभिडले थला पारोस्, चाहे भूकम्प जाओस्, चाहे कुनै चाहे विपद होस्, चाहे पशुपतिको परेवा भोकाउन्, चाहे गाई भोकाउन्, चाहे कुनै कलाकारको खुट्टो मर्कियोस्, यी प्रत्येकसँग भुटानीहरूको सम्बन्ध छ।
प्राकृतिक विपद होस्,
आर्थिक रूपले सहयोग पुगेको छ, भावना रूपले सहयोग पुगेको छ। यो भनेको हाम्रो पूर्वजले दिएको स्थान हो, मेरा पिता पुर्खाले पूजा गरेको ठाउँ हो यो। त्यो सम्बन्ध हामीसँग छ। तर जुन देशमा हामी गएका छौँ त्यसले हामीलाई कर्मको स्थान दिएको छ, नागरिकता दिएको छ। संसारबाटै बिलाए भएका मासिएका नागरिकहरूलाई, अनागरिकहरूलाई, उँभो फर्केर हेर्दा आकाश र उँधो फर्किँदा धरती मात्रै भएका मान्छेहरूलाई जुन देशले नागरिकता दिएर राखेको छ त्यो देशलाई उच्च सम्मान र अभाव त हामीले प्रकट गर्नुपर्छ।
अनागरिकहरूलाई
तर त्यो सँगसँगै हामी हराएर जहाँबाट उठ्यौँ, लड्नु भनेको मर्नु होइन रहेछ, लड्नु भनेको फेरि उठ्नु पनि रहेछ, त्यो पाठ सिकेका छौँ। र त्यसैलाई निरन्तरता दिनका लागि आउँदो पुस्ताले पनि America, Australia, Denmark, New Zealand जहाँ जहाँ छन् ती पुस्ताको नेपालसँगको नाता नटुटोस् भनेर पनि हामी निरन्तर लागि परिरहेका छौँ। त्यसले हाम्रो अस्तित्व बचाइराख्नेछ।
बचाइराख्नेछ। जस्तै यही अनुष्ठानको लागि तपाईँहरूले नेपालका विभिन्न पवित्र नदीहरूबाट को जल लैजाँदै हुनुहुन्छ र 150 केजीभन्दा ठुलो तामाको घडा नेपालमाबाट बनाएर त्यो तामाको घडा लैजाँदै हुनुहुन्छ। त्यहाँ नेपाल, भारत, भुटान लगायत थुप्रै देशका पवित्र नदीहरूको जल राखेर जुन अनुष्ठानमा
जल प्रवेश गर्दैछ, महाअभिषेक हुनेछ।
महाअभिषेक हुनेछ।
यो लगभग लगभग 8 फिट अग्लो हुन्छ यो घडा। 8 फिट अग्लो घडा स्तम्भको रूपमा, यज्ञ स्तम्भको रूपमा राख्नेछौँ हामीले। र त्यो घडामा पुनर्वास भएका 8वटा देशका नदीका जल र त्यहाँका मठ मन्दिरहरू छन् भने त्यहाँको शिलाहरू, त्यहाँको केही न केही वस्तु, माटो समेत आउँछ। र नेपाल, भुटान र भारतबाट रहेका नदीहरूका जल र त्यहाँको माटो ढुङ्गो पनि यो यज्ञमा पुग्दैछ। र त्यही घडामा मिश्रित गरेर त्यो घडाबाट विश्व शान्तिको कामना गरेरै लोकाः समस्ता सुखिनौ भवन्तु भन्दै हामी चाहिँ अभिषेक, महाअभिषेक हाम्रा गुरुजनहरूबाट पाउनेछौँ। त्यो घडा जसले त्यो घडा पुगेर देख्छ र फोटो खिच्छ त्योसँग नेपालको नाता त रहि नै रहन्छ।
रहिरहन्छ,
नेपालबाट गएको 150 केजी हाराहारीको घडा, 8 फिट अग्लो घडा अमेरिकाको कुनै एउटा सिटीमा बस्दैछ र सँगसँगै त्यो घडामा आबद्ध भएको, त्यो घडामा प्रवेश गरेको जुन माटो, जल, ढुङ्गा जे रहन्छ त्यहाँनिर, त्योसँग सबै देशसँगको सम्बन्ध हामी हराएका छैनौँ, हामी यसले पनि हामी जोडिरहेका छौँ भन्ने सङ्केत सँगसँगै विश्व शान्तिको कामना गर्छौँ।
बस्दैछ।
र विश्वमा बढ्दो हत्या, हिंसा, लडाइँ झगडाबाट मुक्त भएर विश्वमै शान्तिको कामना होस् भन्ने प्रार्थना प्रत्येक दिन बिहान त्यो यज्ञबाट गरिरहन्छौँ र अभिषेक गरिरहन्छौँ।
अनुष्ठानका अन्य आकर्षणहरू के के हुनेछन्?
धेरै छन्, झाँकीहरू छन्, भजन कीर्तन छन्, अखण्ड भजन छन्। त्यहाँनिर 108 शङ्खनाद छ, जसले 1990 को आन्दोलनका क्रममा ज्यान गुमाएका, भुटान जेलभित्र मर्न बाध्य भएका ती नागरिकहरूलाई हामीले त्यहाँबाट अविस्मरणीय शहीदको रूपमा हामीले चाहिँ अनफर्गेटेबल म्याटर्सको रूपमा अभिनन्दन गर्नेछौँ, सम्मान गर्नेछौँ। उहाँहरूको नाममा 1 करोड दीप प्रज्वलन गर्दैछौँ, जहाँ त्यो दीप प्रज्वलनले उहाँहरूको जहाँ जहाँ छ त्यो आत्मा मुक्त होस्, शान्ति होस् र उहाँहरूको आशीर्वाद हामी जुन जुन देशमा पुगे तापनि रहिरहोस् कि हाम्रा परिवारलाई पनि दुःख कष्ट नहोस्।
दीप प्रज्वलन।
अहिले जे पीडा छ त्यो पीडाबाट मुक्त हुन पाइयोस्। आर्थिक रूपले सम्पन्नता भए तापनि, भौतिक रूपले सम्पन्नता भए तापनि आत्मिक रूपले हामी सुख छैनौँ, सुखी छैनौँ। त्यहाँनिर भौतिक रूपमा सुखका रूपमा त एक ठाउँ छ होला, गाडी भए, घर भए, हरेक कुरा काम भए, पैसा भए, तर आत्मसुख नहुँदो रहेछ त्यो देशमा पनि छैनौँ हामी त्यसमा। त्यही भएरै पीडा थपिएका होलान्। त्यसमा पनि प्रेरणा मिलोस्, जहाँ कि संसार सानो छ, जहाँ बसे पनि जसको पनि प्रेम गर्न सकिन्छ, प्रेमले बाँचौँ, मानवको धर्म कहिले नमरौँ। आखिर खोर्सानीले धर्म साटेन पिरै हुन्छ, नुनले धर्म साटेन चर्कै हुन्छ, जलले धर्म साटेन शीतलै हुन्छ। त्यसरी नै मानवले पनि मानव उत्थानको र परोपकारको पुण्यको धर्म कहिले नछोटौँ भन्ने यो यज्ञको मूल सङ्कल्प रहन्छ।
वसुधैव कुटुम्बकम हाम्रो पूर्वीय दर्शनको एउटा आदर्श वाक्य हो, हाम्रो वैदिक दर्शनको एउटा आदर्श हो। हामी जहाँ भए पनि सँगै छौँ। हाम्रो यो भावना, हाम्रो यो एकताको भावना जागृत गराउनको लागि यस्ता अनुष्ठान अथवा यस्ता सत्कर्महरूले कहीँ न कहीँ त्यो प्रेरणा दिइरहेको नै हुनेछ। एउटा ठुलो अनुष्ठान महायज्ञ आरम्भ हुँदैछ, सञ्चालन गर्दै हुनुहुन्छ। यसको सम्पूर्ण तौरबाट सफल रहोस्, हामी सदिच्छा व्यक्त गर्छौँ। तपाईँहरूका यस्ता गतिविधिहरू निरन्तर रहिरहन्। आज हामी यही ज्ञान महायज्ञ केन्द्रित रहेर संवाद गऱ्यौँ, समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद AP1 टेलिभिजनका सम्पूर्ण टिम मेम्बरहरूलाई र सँगसँगै मेरो आदरणीय सरलाई पनि विशेष धन्यवाद, यो समय दिएर मेरा चाहिँ जे हुँदै गरेको कार्यक्रमलाई अगाडि उठाउन दिनुभयो। यसमा संस्थापक सदस्य, बोर्ड अफ डिरेक्टर, यज्ञ व्यवस्थापन समिति सबैलाई म फेरि पनि AP1 टेलिभिजनबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू निरन्तर काम गरिराख्नु भएको छ। सँगसँगै दाताहरू हुनुहुन्छ, सँगसँगै सङ्कल्पकर्ताहरू हुनुहुन्छ, कोही घिउ, कोही तिल, कोही चामल, कोही बाती भनिराख्नु भएको छ। एकदमै आतुर छन् जनताहरू सहयोग गर्नका लागि, भक्त भागवतहरू सहयोग गर्नका लागि। तपाईँहरूको घर दैलोमा अभियान लिएर म आउँदैछु, संस्था आउँदैछ, बोर्ड आउँदैछ र सबै दाताहरूलाई, सबै सङ्कल्पकर्ताहरूलाई, सबै यज्ञ व्यवस्थापन समितिहरूलाई कोही कर्मले सहयोग गर्नुहोस्, कोही धनले सहयोग गर्नुहोस्, तपाईँसँग जे छ त्यसले सहयोग गर्नुहोस् भन्ने यही AP1बाट म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र नेपालबाट पनि हामी संसारका नेपालीहरू एकजुट हुने यो एउटा स्थान आउँदैछ जहाँ कि हामी सबै देशका नेपालीहरूले यो यज्ञका लागि सङ्कल्प गरिदिनु होला, सफलताको कामना गरिदिनु होला। तपाईँले पूजा गरेका ईश्वरलाई, तपाईँले प्रार्थना गरेका भगवान्सँग आशीर्वाद मागिदिनु होला। अमेरिकाको एउटा सहरमा यो यज्ञ मात्रै बन्दैन, संसारका नेपाली जोड्न सक्ने प्रेरणा मिलोस्, भगवान्ले रक्षा गरून्।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यज्ञो दानं तपस्यैव पावनानि मनीषिणाम, हाम्रो वैदिक दर्शन यति विराट छ। यसै अन्तर्गत चाहिँ अमेरिकाको ओहायोमा आउँदो जुलाई 16 देखि 23 तारिक नेपाली मिति अनुसार साउन 1 गतेदेखि 7 गतेसम्म ठुलो ज्ञान अनुष्ठान विश्व शान्ति ज्ञान महायज्ञ सञ्चालन हुँदैछ र यही अनुष्ठान सञ्चालनकै सन्दर्भ र सेरोफेरोमा रहेर आज हामी यसै अनुष्ठानका सङ्कल्पकर्ता कमल धिमालसँग संवाद गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।